नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। कैलालीमा अनुचित लेनदेनका पीडितहरू न्याय माग्न प्रशासन धाउँदै सम्पत्ति फिर्ता आउने पीडितको आश। बझाङमा छाउपडी प्रथा तोड्ने महिलाहरू सम्मानित, सामाजिक कुरीति विरुद्ध डटेर सामना गर्दै आएको महिलाहरूको भनाई। सुदूरपश्चिम विश्वविद्यालयले सुदूरपश्चिमका लोककथा संकलन गरेर प्रकाशनमा ल्याउने, भाषा र संस्कृतिको अध्ययन अनुसन्धान पनि तीव्र पारिएको विश्वविद्यालयको भनाई। र पोखरामा सुरु भएको केपी ओली कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिमको टोली घोषणा। अनुभवी खेलाडी र युवाहरूको वर्चस्व रहेको टोलीले राम्रो नतिजा ल्याउने अपेक्षा। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम विश्वविद्यालयले सुदूरपश्चिमका लोककथा संकलन गरेर प्रकाशनमा ल्याउने तयारी गरेको छ। विश्वविद्यालयले अन्य शैक्षिक र प्राज्ञिक गतिविधिमा यस क्षेत्रका भाषा, संस्कृति र साहित्यको अनुसन्धान संरक्षण गरी अघि बढाउने क्रममा सुदूरपश्चिमका लोककथाको संकलन गरेर प्रकाशनमा ल्याउन लागेको हो। सुदूरपश्चिम विश्वविद्यालयको भाषा, साहित्य तथा संस्कृति अध्ययन केन्द्रका निर्देशक डाक्टर हरिश चन्द्र भट्टले सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका लोककथा संकलन गरेर प्रकाशनको अन्तिम तयारीमा पुगेको बताउनुभयो। निर्देशक भट्टले राणा थारूको लोककथा राणा थारू भाषामा, मगरका कथा मगरका भाषामा प्रकाशन हुने बताउनुभयो। विश्वविद्यालयले सुदूरपश्चिमको पुरातत्वको समेत अध्ययन गर्न लागेको निर्देशक भट्टले बताउनुभयो। यहाँको संस्कृति र भाषाका अन्य विधामा अनुसन्धान कार्यले यस क्षेत्रको अनन्यका लागि सहयोग पुग्ने साहित्यकार कविराज भट्टको भनाइ छ। सुदूरपश्चिम विश्वविद्यालयले भाषा, साहित्य तथा संस्कृति अध्ययन केन्द्रको स्थापना गरी यहाँको भाषा र संस्कृतिको अध्ययन अनुसन्धान पनि तीव्र पारिएको बताएको छ। कैलालीमा अनुचित लेनदेनका पीडितहरू न्याय माग्न प्रशासन धाउने गरेका छन्। सरकारले गठन गरेको आयोगमा आवेदन दिएकाहरू सम्पत्ति फिर्ता पाउने आशमा प्रशासन धाइरहेका हुन्। प्रमाण पुगेकाहरूले फिर्ता पाए पनि कतिपय केस जटिल बन्दै गएका छन्। कैलालीको लम्कीचुहा नगरपालिकाका जगतराम डगौरा ऋण लिन धितो राख्दा दिँदा जग्गा नै गुमेपछि न्याय खोज्दै प्रशासन धाइरहनु भएको छ।
कैलालीको लम्कीचुहा नौका जगतराम डंगोरा थारू ठगिएको भन्दै जिल्ला प्रशासन धाइरहनु भएको छ। करिब 4 वर्ष अगाडि गाउँकै नातेदारले ऋण निकाल्न सजिलो बनाइदिने भने उनैले लम्की एक बस्ने ललित खड्काबाट सजिलोसँग ऋणको काम गराइदिने भनेपछि जगतराम तयार हुनुभयो। ऋण निकाल्न जगतरामले मालपोत कार्यालय पुगेर 8 कट्टा जग्गा धितो राख्ने भन्दै प्रक्रिया पुरा गर्नुभयो।
हजुर हाँ, यी छोरी हुक्रे कने का होइल बाबा, तो मैं कहनु हाँ ठीक बा, अब बनाई नहीं तो मैं तो जन्मे नहीं करता हूँ। और लाल पुर्जा गोल घेरा लगाइल है तो वहाँ साला धैले रहे। हाँ, तो पाछे पता होइल तो लड़का नन नहीं। अब ठीक छ जगतराम जी, म भयो भइसकेपछि अनि ल ठिक छ नौसारी गरिदिन्छु भन्यो। घरि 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 ल यो महिनामा गरिदिन्छु, त्यो महिनामा गरिदिन्छु, ल ठिकै छ। अब गर्दै गर्दै साल पुगिहाल्यो। सब मिलाएर त अब मलाई त 2 लाख दिएछ।
तपाईँलाई 2 लाख दियो होइन, 2 लाख दिएर उसले जग्गा नामसारी गर्यो, त्यसपछि उसले त्यो जग्गा लगेर कुनै ब्याङ्कमा धितो राखेको छ के छ?
हजुर, धितो राख्नु भयो।
तर ऋण लिएको केही महिनासम्म पनि कुनै प्रतिक्रिया नआएपछि जगतरामकी छोरीले ऋण लिएको भनिएको बैंक गएर बुझ्नुभयो। उक्त बैंकले जगतरामको नाममा कुनै पनि ऋण नभएको भनेपछि उहाँकी छोरीले मालपोत कार्यालय गएर बुझ्नुभयो। त्यहाँ बुझ्दा जगतरामको जग्गा खड्काले आफ्नो नाममा नामसारी भएको थियो।
त्यो मान्छेको घर गए, धेरैजनाले लिएर गए, अनि बल्ल थाहा भयो कि यस्तो यस्तो भयो भनेर, त्यो मान्छेले हाम्रो जग्गा आफ्नो नाममा गर्यो भनेर। पछि त्यो मान्छेले जग्गा पनि रिटर्न गर्छु भन्छ, तर 3 लाख रुपियाँ दिएको छु भन्यो। हामीलाई त हाम्रो घरमा त त्यति मानव त्यो मान्छेले 50,000 लियो भने 2 लाख आएको छ। 2 लाखमा अब त्यो मान्छेले 1 लाख अझ थपिदियो, 3 लाख दिएको छु, तर अब तिमीहरूले 6 लाख रुपियाँ दिनु, त्यहाँपछि चाहिँ जति महिना हुन्छ या वर्ष हुन्छ त्यहाँपछि बढी चाहिँ म लिँदैन, 6 लाख मात्रै भनेको छ। त्यसपछि चाहिँ केही भएन। बुवा आउनुभयो, त्यो मान्छेलाई फोन गर्थे, मान्छे आउँछु आउँछु भन्थ्यो, आउँदैन। मैले आफ्नो भतिजाले पनि धेरैचोटि यहाँ जा अनि सोध के हो कस्तो हो भनेर त्यो पनि त्यही कुरा गर्थे, फोन लाउँथे, त्यो मान्छे आउँछु आउँछु भन्थ्यो, नआउने। अनि म आएँ, अब मलाई भन्न थाले यो त नयाँ फेस देखिरहेको छु, पहिला त आउनु भएन। अब मेरो मनमा लाग्यो कि यहाँ त दिनकै आउनुपर्छ भनेर म लगभग 3-4 चोटि आइसकेँ। त्यहाँपछि सरहरूलाई मैले पनि भने के हो सर दिनकै आउनुपर्छ कि कस्तो हो होइन। त्यहाँपछि अलिक कुरा सुन्नुभयो, अब ठिक छ दिनकै नआउनु होला, पैसा पनि लाग्छ भन्नुभयो, हामी चाहिँ फोन गर्छौँ त्यो मान्छेले, त्यो मान्छे आएपछि मात्रै आउनु होला भन्नुभयो।
त्यसपछि जगतरामको परिवार खड्कालाई जग्गा फिर्ता गरिदिन हार गुहार गर्न थाल्यो, तर खड्काले पछि पछि भन्दै 4 वर्ष कटाएको जगतरामको भनाइ छ। पछि जगतरामले अनुचित लेनदेन समस्या समाधानका लागि सरकारले गठन गरेको आयोगमा निवेदन दिनुभयो, तर त्यहाँ पनि खड्का भोलि भोलि भन्दै उपस्थित हुनुभएको छैन। जिल्ला प्रशासन कार्यालय कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले पटक पटक पत्राचार गर्दा पनि खड्का सम्पर्कमा नआएको जानकारी दिनुभयो। उहाँले समयमा सम्पर्कमा नआए कानुन अनुसारको कारबाही अगाडि बढाइने बताउनु भएको छ।
त्यो मान्छेले बाहिर काहीँ राख्छ र उसलाई 2 लाख मात्र दिएको छ मलाई भन्छ। अब अहिले सुन्दैछु त त्यो त कतिमा तपाईँलाई पनि भन्यो भन्दै हुन्छ, कति लाखौँ करोडौँमा त्यो चाहिँ नि ब्याङ्कमा राखेको छ भन्ने कुरो त भर्खरै थाहा पाएका छौँ हामीले, हिजो मात्रै। अब त्यो मान्छे अहिले प्रहरीलाई तपाईँको सानो मैले बोलाएर सोधिसकेँ, त्यो फेला परेको छैन भन्दा चाहिँ त्यो फेला परेन भने त्यो बहिनीलाई मैले भनेको छु, उसको श्रीमतीको घरमा को छ त्यसको नाममा निवेदन दिनु, त्यसलाई बोलाएर सोधपुछ गरिदिन्छौँ। यदि त्यो चाहिने ठग नै हो, ठगेकै देखिन्छ भने कानुनी कारबाही हुन्छ, उसलाई ठगीमा 7 वर्ष कति कैद छ त्यो अनुसारको कारबाहीको लागि हामी फाइल खडा गरेर अगाडि बढाउँछौँ। यदि मिलोमतोमा उसको रिटर्न गरिदिन्छ भने त्यो कुरो हामी सोधपुछ गरेर गरिदिन्छौँ।
जगतरामको जग्गासँग अन्य जग्गा धितो राखेर खड्काले महेन्द्रनगरको एक बैंकबाट 10 करोड ऋण लिएको खुल्न आएको प्रशासन कार्यालयले जनाएको छ। 2 लाखमा धितो राखी ऋण लिन खोजेका जगतराम न्यायको पर्खाइमा हुनुहुन्छ। खड्कासँग यसबारे कुरा गर्न खोज्दा सम्पर्क हुन सकेन। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बझाङमा छाउपडी प्रथा तोड्ने महिलाहरू सम्मानित हुनुभएको छ। गत साता खप्तड छान्ना गाउँपालिका 7 गडरायमा छाउपडी प्रथा तोड्ने महिलाहरूलाई एक कार्यक्रममा सम्मानित गरिएको हो। गडरायमा लागू भएको गरिमा परियोजनाले छाउपडी कुप्रथा तोड्ने भन्दै 10 जना महिलाहरूलाई तोडेको भन्दै 10 जना महिलाहरूलाई सम्मान गरेको हो। बिहिबार सम्मानित हुनुभएका महिलाहरूले महिनावारी भएको समयमा घरभित्र बस्ने, दही दुध खाने, गाई भैँसी दुहुने जस्ता घरायसी काममा सक्रिय भएपछि सम्मान गरेको गरिमा परियोजनाले जानकारी दिएको छ। सामाजिक कुरीति विरुद्ध डटेर सम्मानित हुनेहरूमा पर्मिला रोकाया, गीता रोकाया, पारू रोकाया, अस्मिता रोकाया, पद्मा सिंह, उजेली थापा, विमला सार्की, शान्ति थापा, मनादेवी जोशी र जसु थापा रहनु भएको छ। देउता मान्ने धामी झाँक्रीले पनि पछिल्लो समय छाउपडी कुप्रथालाई त्यति विभेद नगरेको बताइएको छ। सामाजिक कुरीति विरुद्ध डटेर सामना गर्दै आएको त्यहाँका महिलाहरूको भनाइ छ। बैतडीमा जन्ती बोकेको जीप दुर्घटनामा परेको छ। शुक्रबार बिहान जिल्लाको सुर्नया गाउँपालिका 2 स्या गैरमा जीप दुर्घटना भएको स्थानीय NRN अवस्थीले बताउनु भएको छ। जिल्ला सदरमुकाम बैतडीको दशरथचन्द नगरपालिका 1 शिरखण्डबाट सुर्नया गाउँपालिका 2 मा पर्ने पताल भुमेश्वर आउँदै गरेको से 1 ज 687 नम्बरको गाडी सडकमा पल्टिएको हो। दुर्घटनामा 3 जना जयन्ती सामान्य घाइते भएको प्रहरीले जनाएको छ। दार्चुलाको लेकम गाउँपालिकामा जयपुर जात्राको राति 4 घरमा तोडफोड गरी 2,67,000 नगदसहित सुनका गहना चोरी गरिएको छ। लेकम गाउँपालिका वडा नम्बर 5 बागजे बलाका 4 घरमा तोडफोड गरी नगद र सुनका गरगहना चोरी गरिएको जनाइएको छ। इलाका प्रहरी कार्यालय रिठा चौपताका अनुसार लेकम 5 बागजे बलाका कृष्ण राम लोहारको घरबाट 2,26,000 नगद, केशव राम लोहारको घरबाट 25,000 नगद, दिलाराम लोहारको घरबाट 16,000 नगदसहित 2 आना सुनको टिकटक तिलहरी टिकटक हार र कल्याण सिंह खत्रीको घरबाट रानीहार 1 तोला, जुली 1 जोर 8 आना, मटरदानी र 8 आना छेको चोरी गरिएको हो। घरको मूल ढोका तोडेर घरभित्र बाकसमा राखिएका नगद र गहना चोरी गरिएको परिवारहरूले बताएका छन्। मंसिर 5 गते लडीनाथ मन्दिर जयपुर जात्रा हेर्न चारवटै परिवारका सबै सदस्य घरमा ताला लगाएर मन्दिर जानुभएको थियो। मन्दिरबाट फर्किने बेला घरमा तोडफोड गरी चोरी गरिएको पाइएको बताइएको छ। चोरी भएको खबर प्राप्तपछि इलाका प्रहरी कार्यालय रिठा चौपाटाबाट प्रहरी टोली घटनास्थलमा खटिएको थियो। तर अहिलेसम्म चोरीमा संलग्न कसैलाई पनि फेला पार्न नसकिएको प्रहरीले बताएको छ। अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी दिल्लीराज विष्टको सरुवा भएको छ। बिहिबार प्रहरी प्रधान कार्यालयले सरुवा सूची सार्वजनिक गर्दै विष्ट सहित 15 जना एसएसपीको सरुवा गरेको हो। यसअघि विष्ट नेपाल प्रहरी प्रदेश कार्यालय कर्णाली हाल नेपालगञ्ज बाँकेमा कार्यरत हुनुभएको थियो। त्यहाँबाट उहाँलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय अपराध नियन्त्रण तथा अनुसन्धान महाशाखा धनगढी कैलालीमा पठाइएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीमा 2 एसएसपीको दरबन्दी रहेको छ। बझाङको जयपृथ्वी नगरपालिकामा न्यायिक समितिको इजलासको उद्घाटन गरिएको छ। बिहिबार न्यायिक समितिद्वारा न्याय सम्पादन गरिने इजलास कक्षको उद्घाटन गरिएको हो। स्थानीय सरकारलाई कानुनी रूपमा छुट्टै एक इजलास तयार पारी नगर क्षेत्रभित्र भएका विवाद समस्याको समाधान गर्नुपर्ने कानुनी व्यवस्था भए अनुसार जयपृथ्वी नगरपालिकाले इजलास निर्माण गरी उद्घाटन गरेको हो। नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा र गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था गरिएको छ। न्यायिक समितिले सामान्य खालका मुद्दा, मामिला, जग्गा जमिन, अंशवण्डा, साझा विवाद जस्ता मुद्दाको टुङ्गो लगाउने कार्य गर्दै आएको छ। न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समिति संयोजक र सदस्यले सामूहिक रूपमा गर्ने गरेका छन्। नगरपालिका तथा गाउँपालिकाले न्यायिक समितिबाट मिलापत्र वा निर्णय भएका विवादसँग सम्बन्धित लिखित मिलापत्र वा निर्णयको अभिलेख व्यवस्थित र सुरक्षित रूपमा राख्नुपर्ने हुन्छ। स्थानीय तह निर्वाचनको यो दोस्रो कार्यकाल प्रवेश भइसक्दा पनि हालसम्म स्थानीय तहले इजलास निर्माण गरी न्याय सम्पादन गर्ने कार्यलाई खासै प्राथमिकता नदिएका बेला त्यहाँको जयपृथ्वी नगरपालिकाले भने छुट्टै इजलास निर्माण गरेको हो। धनगढीका चारवटा ओडाहरूमा एकीकृत मोबाइल एप सुरु भएको छ। जीआईजेडको सहयोगमा धनगढी उपमहानगरपालिका ओडा नम्बर 3, 11, 16 र 18 मा एकीकृत मोबाइल एप सुरु भएको हो। एपमा स्थानीय सरकारबाट सम्प्रेषित सम्पूर्ण सूचनाको जानकारी घरबाटै नगरवासीले आफ्नो समस्या तथा गुनासो सिधै जनप्रतिनिधिसँग राख्ने, आफ्ना व्यक्तिगत कागजातहरू अपलोड गरी भण्डारण गर्न सक्ने जीआईजेडका जीवन श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पालिकाले कुनै पनि समयमा जो कोहीको लागि कागजातहरूको डिजिटल प्रतिलिपि उपलब्ध गराउन सकिने र नगरपालिकाका सम्पूर्ण वेबसाइटको विवरणका बारेमा एकीकृत रूपमा जानकारी पाइने बताउनुभयो। धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्दकला कुमारी राणाले पालिकालाई प्रविधि मैत्री बनाउन पहल भइरहेको बताउनुभयो। उहाँले उपमहानगरबाट प्रवाह हुने सेवाका बारेमा सेवाग्राहीले घरबाटै जानकारी लिन सक्ने व्यवस्था गर्न लागेको बताउनुभयो। उपप्रमुख राणाले पालिकाबाट पाउने सेवा सुविधाका बारेमा जानकारी पालिका र ओडाबाट जारी गरिने सूचना र सेवाग्राहीले सेवाका बारेमा गुनासो गर्न सक्ने गरी प्रविधिको विकास गर्न लागि परेको बताउनु भएको छ। कैलालीको गेटामा अस्पताल सञ्चालनमा आएपछि बिरामीको चाप दैनिक रूपमा बढ्न थालेको छ। महाकाली र सेती प्रादेशिक अस्पतालबाट समेत ठूलो संख्यामा बिरामी उपचार गराउन गेटा अस्पताल पुग्ने गरेका छन्। गेटामा पहिलो पटक गत महिनादेखि अस्पताल सञ्चालनमा आएको छ। अस्पताल सञ्चालनमा आएको एक महिनाको अवधिमा सुदूरपश्चिमका विभिन्न जिल्लाबाट करिब 500 बिरामीको सफल उपचार भइसकेको छ। साथै 70 जना बिरामीको निशुल्क उपचार गरिएको अस्पताल प्रशासनले जानकारी दिएको छ। कैलालीको गेटामा कार्तिक 1 गतेबाट अस्पताल सञ्चालनमा आएको थियो। 100 शय्या क्षमताको अस्पताल सञ्चालनका लागि सबै तयारी पूरा भएपछि अस्पताल सञ्चालनमा ल्याइएको थियो। मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठानपछि विश्वविद्यालय घोषणा गरिएको गेटामा अस्पताल सञ्चालनमा आएपछि महाकाली र सेती प्रादेशिक अस्पतालमा समयमा उपचार नपाएर हैरान हुने बिरामीलाई थोरै भए पनि राहत मिलेको छ। गेटाबाट उपचार सेवा दिन आवश्यक बजेट, कर्मचारी व्यवस्थापन, स्वास्थ्य उपकरण, औषधि लगायतको प्रबन्ध संघीय सरकारले गरेको छ। अस्पताल सञ्चालनका लागि सहायक स्तर र श्रेणीविहीन गरेर 110 जना र नेपाल सरकार मन्त्री परिषदको 2080 असोज 16 गते निर्णय अनुसार राजपत्रमा प्रकाशित तथा अधिकृत स्तर 31 जनाको अस्थायी दरबन्दी संरचना स्वीकृत भएपछि अस्पताल सञ्चालनमा ल्याउन सहज भएको हो। अहिले गेटामा निर्देशक सहित चिकित्सक तथा स्वास्थ्यकर्मी सहित 24 जना जनशक्ति छन्। अस्पतालका लागि सरकारी दरबन्दी 141 जनाको छ। आवश्यक कर्मचारी थप गरेर पुस महिनादेखि बिरामी अस्पताल भर्ना गर्ने गरी काम हुनेछ। कार्तिक 1 गतेदेखि गेटा अस्पतालबाट जनरल ओपीडी, हाड जोड्नी तथा नसारोग ओपीडी, स्त्री रोग सेवा, जनरल सर्जरी, अल्ट्रासाउन्ड, एक्सरे, प्रयोगशाला सेवा र फार्मेसी सेवा सञ्चालनमा ल्याइएको छ। साथै खोप सेवा विस्तार र अन्तरङ्ग सेवा मंसिर महिनाभित्रै, इमर्जेन्सी सेवा र प्रसुति सेवा पुस महिनाभित्रै, शल्यक्रिया सेवा बिस्तारै चैत महिनाभित्रै, आईसीयू तथा एनआईसीयू सेवा आगामी वैशाखभित्र सञ्चालनमा ल्याउने अस्पतालको तयारी छ। अस्पताल सञ्चालनमा आएको एक महिनाको अवधिमा 500 भन्दा बढी बिरामीको उपचार भइसकेको छ भने 70 जनाको निशुल्क उपचार गरिएको अस्पतालका निर्देशक डाक्टर प्रबोध जोशीले बताउनु भएको छ। पोखरामा सुरु भएको केपी ओली कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिमको टोली घोषणा गरिएको छ। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघले प्रदेशका अनुभवी खेलाडी राजु रिजालको कप्तानीमा अन्तिम 14 जना खेलाडीको सूची सार्वजनिक गरेको हो। टोलीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका अनुभवी खेलाडी र युवाहरूको वर्चस्व रहेकाले टोलीले राम्रो नतिजा ल्याउने अपेक्षा राखिएको छ।
केपी ओली कपका लागि सुदूरपश्चिम टिमको अन्तिम 14 को टुङ्गो लागेको छ। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघले केपी ओली कपका लागि राजु रिजालको कप्तानीमा खेलाडीहरूको टुङ्गो लगाएको हो। मंसिर 2 गतेदेखि धनगढीको फाप्ला मैदानमा खेलाडीहरूको प्रशिक्षण गराउँदै राजु रिजालको कप्तानीमा खेलाडी छनौट गरिएको हो। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघले सुरुवातमा प्रदेशका क्यानमा आबद्ध 8वटै जिल्लाका 26 खेलाडीहरूलाई बन्द सत्रमा बोलाई अभ्यास गराएको थियो। 4 दिनको लगातार प्रशिक्षणपछि बिहिबार 26 खेलाडीबाट 18 खेलाडीको नाम सार्वजनिक गरिएको हो। खेलाडीहरूले लामो समयपछि यसरी सबै खेलाडी एकसाथ क्याम्पमा बसेर खेल्न पाउँदा खुसी लागेको बताउनुभयो। आउँदा दिनमा पनि यस्तै क्याम्प र यस्तै प्रतियोगिता हुन जरुरी रहेको उहाँहरूको भनाइ छ। केपी ओली कपका लागि टिम मजबुत बनेको र राम्रो नतिजा आउने खेलाडीहरू बताउनुहुन्छ।
प्रदेशबाट सपोर्ट पनि राम्रो आइरहेछ। यसपालि अरू चोटिभन्दा यसपालि जो 4-5 दिनको क्याम्पहरू लाग्यो, खेलाडीहरू सबलाई म्याचेसहरू बढी खेल्न पाइरहेछन् होइन, अनि तयारी त्यही हिसाबले भइरहेछ। अब let's see, अगाडि फ्युचरको कुरा कसैलाई थाहा हुँदैन, तर अहिलेसम्म तयारीहरू जो राम्रै छ। सबै जिम्मेवारी मेरो कानमा छ अनि म आफ्नो तिरबाट 100% दिने प्रयास पुरै हुन्छ। यसरी म जस्ट यसलाई प्रदर्शनलाई नगएर पनि एउटा तिनीहरूलाई एक्सपिरियन्स र आउने फ्युचरमा राम्रो हुनको लागि जस यङ भाइहरू जो छन् त्यो पनि राम्रो नै आइरहेछन्।
अहिलेको हाम्रो क्याम्पिङमा राम्रो तयारी भइरहेको छ होइन केपी ओली कपको लागि। यसपालि चाहिँ हाम्रो क्याम्पिङ आज पाँचौँ दिन हो। अहिलेसम्म यसरी सबै केटाहरूलाई एकै ठाउँमा राखेर यसरी क्याम्पिङ चाहिँ यत्रो दिनसम्म भएको थिएन। So we are hoping for a good result होइन। यसपालि चाहिँ एकअर्काको अब कस्तो टचमा छ भन्ने एकअर्काको प्लेयरको बारेमा पनि बुझिन्छ होइन। राम्रो कम्बिनेसन हुन्छ एकअर्कामा प्लेयरमा। सो यसले गर्दा चाहिँ म्याचहरूमा चाहिँ फाइदा हुन्छ।
लामो समयपछि क्याम्प भयो सुदूरपश्चिमको चाहिँ मलाई चाहिँ धेरै खुसी लागिरहेको छ, किनकि अब यस्तै भइराख्नुपर्छ। कस्तो हुन्छ, पर्सनल्ली एकाडेमीहरूमा आफ्नो प्र्याक्टिस सेसन गरिरहेको र यसरी सबै एउटा टिमसँग 14-15को स्क्वाडमा चाहिँ क्याम्प लगाएर आफूले सबै त्यो एउटा राम्रो खेल्ने खेलाडीहरूसँग गुड कम्पिटिसन गरेर यो सुपरको टिममा चाहिँ हामी दाबीदार छौँ भन्नको लागि चाहिँ यो एउटा क्याम्प धेरै जरुरी थियो र भइरहेको भयो। अहिले यसपालिदेखि चाहिँ मलाई धेरै खुसी लागेको छ।
सुदूरपश्चिम प्रदेश प्रतियोगिताको समूह सीमा रहेको छ। समूह सीमै नेपाल पुलिस क्लब र मधेस प्रदेश रहेका छन्। मंसिर 11 गते सुदूरपश्चिमले पहिलो खेल मधेस प्रदेशसँग खेल्नेछ। सुदूरपश्चिमको टोलीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका अनुभवी खेलाडी र युवाको वर्चस्व रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेश क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीले खेलाडीहरूले 5 दिनसम्म एक अर्काबाट धेरै कुरा सिक्ने मौका पाएको भन्दै सुखद नतिजा आउने विश्वास व्यक्त गर्नुभयो।
खेलाडीहरूले सबैले आफ्नो अब हार जित हुने कुरा त गेमको त्यो रुल नै हो, त्यो ठुलो कुरा भएन। सबै खेलाडीले आफ्नो बेटर पर्फर्मेन्स गर्यो भने रिजल्ट चाहिँ पोजिटिभ नै आउला। अब यो एबिलिटीमा तिनीहरूले खेल्यो, आफ्नो एबिलिटीलाई चिन्न सक्यो भने गाह्रो हुँदैन। हामीहरू जुनसुकै टिमलाई पनि टक्कर दिने टिम हुन्छ हाम्रो। र यी खेलाडीहरूलाई हामीले बचाउन सक्यो भने भोलिको यिनीहरूलाई देखेर पनि पछाडिको जेनेरेसनले फलोअप गर्छ यिनीहरूलाई र एउटा अगाडि बढाएर। अब यिनीहरूको व्यवस्थापन गर्न सकेन भने त भोलिको दिन क्रिकेट धेरै बाँच्ला जस्तो लाग्दैन।
केपी ओली कप राष्ट्रिय T20 प्रतियोगितामा 7 प्रदेशका 7 टिम, 3 विभागीय टोली, Nepal police club, Tribhuvan army club, APF club र मदन भण्डारी स्पोर्ट्स एकाडेमीका 2 टिम सहभागी छन्। विजेताले 5 लाख, दोस्रोले 2,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। म्यान अफ the सिरिजले 30,000, बेस्ट ब्याटर र बलरले जनही 20,000 र म्यान अफ the म्याचले 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। खेल सम्पन्न गर्नको लागि करिब 77 लाख खर्च लाग्ने अनुमान गरिएको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कैलालीमा अनुचित लेनदेनका पीडितहरू न्याय माग्न प्रशासन धाउँदै, सम्पत्ति फिर्ता आउने पीडितको आश। बझाङमा छाउपडी प्रथा तोड्ने महिलाहरू सम्मानित, सामाजिक कुरीति विरुद्ध डटेर सामना गर्दै आएको महिलाहरूको भनाई। सुदूरपश्चिम विश्वविद्यालयले सुदूरपश्चिमका लोक कथा संकलन गरेर प्रकाशनमा ल्याउने, भाषा र संस्कृतिको अध्ययन अनुसन्धान पनि तीव्र पारिएको विश्वविद्यालयको भनाई। र पोखरामा सुरु भएको केपी ओली कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिमको टोली घोषणा। अनुभवी खेलाडी र युवाहरूको वर्चस्व रहेको टोलीले राम्रो नतिजा ल्याउने अपेक्षा। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।